यस सेवा सेवा छोड्ने टासी डेले छ्याजलो एन्ड जोजोलोपा एन्ड सर्कसलाम एन्ड तपाईँलाई welcome to my नयाँ ब्लगमा र तपाईँलाई अगेन ह्याप्पी न्यु इयर। अनि नयाँ दिन, नयाँ साल, नयाँ ब्लगमा तपाईँहरूलाई हार्दिक स्वागत छ। ढिलै भए पनि तपाईँहरूलाई ह्याप्पी न्यु इयर 2026 भन्दै आज छोटो मिठो ब्लग बनाउन तयार गरिरहेको छु। यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब, कमेन्ट एन्ड सेयर गरिदिनु। यदि पुरानो हुनुहुन्छ भने अन्तिमसम्म मेरो भिडियो हेरिदिनु। ट्याडाड्याङ। ल साथीसँग छौँ, जङ्गलमा हुस्सु लागेको छ, जङ्गलमा हुस्सु बाटोबाट यहाँ हिँड्दैछौँ। आज चाहिँ वेदर जाडो, पानी परे पनि वेदरलाई च्यालेन्ज गरेर दुई भाइ छोटो समयको लागि वाकिङ निस्केको छौँ। तर बबाल हुन्छ, हिँड्दै गएपछि ज्यान तत्दै जान्छ। जोस् यता घर, यता बाटो, यता जङ्गल, अनि दुईजना चाहिँ आज गल्ली गल्ली चारिरहेछौँ। तपाईँहरूलाई कस्तो लाग्छ, तपाईँहरूको न्यु इयर क्रिसमस कसरी बित्यो र यो मेरो चाहिँ 2026को पहिलो ब्लगमा हार्दिक स्वागत छ तपाईँहरूलाई, हेर्दै जानु होला। ल सिङ्गलटन हल गाइस, अब हामी यो दुईजना अगाडि बढ्दैछौँ। एक चक्करै आइसक्यो दुई भाइ, के गर्नु अब यस्तै हो। यहाँ साथी टक्क हिँडिरहेछ, अनि साथी टक्क के छ त ल एकचोटि ट्याक्क देऊ न त दुई चार शब्द ल। ए त ल ल ल नयाँ साल नयाँ वाकिङ
आज 2026 को पहिलो नयाँ सालको वाकिङ, सुभाष कुमार राई र भूपेन्द्र राई रोड क्रस।
ल क्रसिङ होइन, गाडी छ। अब सिङ्गलटन टाउन मोरिसनमा पस्नुपर्छ होला हौ, हेरेको पनि छैन। अनि अब हामी चाहिँ छ
एनर्जी ड्रिङ्क खाने,
हो तिमी खाऊ न, म त भयो जे हुन्छ।
तिमी रेड बुल खाऊ।
अनि अब साथी यहाँ इनर्जी ड्रिङ्क्स खाउँ भन्छ, हामी चाहिँ टक्क सिङ्गलटनको टाउनमा पुग्यौँ। अनि गल्ली गल्ली आज त खासै भन्नाले एउटा नयाँ सालको नयाँ भिडियो, त्यही सिन त्यही मान्छे भए पनि तर फरक सिचुएसन फरक परिस्थितिमा हो। लोकेसन त प्रायः तपाईँहरूले देखिसक्नु भएको छ, मान्छे त त्यही हो, तपाईँहरूको बोल्ने मान्छे के अरे तपाईँहरूको मित्र है त छ। अनि अब त खासै विशेष छैन, आज त्यहाँ पसौँ। अनि यहाँ टक्क छ अब काठमा यो पनि हो नि त हेल्थ सेन्टर बबालै ठुलो रहेछ सिङ्गलटनको हेल्थ सेन्टर टक्क। अब हामी चाहिँ टक्क यहाँ चाहिँ हिँड्दैछौँ गाइज होइन हजुर। अनि अब टक्क छ यहाँ चाहिँ, अब यसको पनि एडभर्टाइज गरिदिउँ न अरे क्या हो। ल साथीहरू, एक्टिभ ड्राइभिङ स्कुल यहाँ रहेछ, तपाईँहरू ड्राइभिङ सिक्नुहुन्छ भने चाहिँ यहाँ छ है साथी हो होइन। अनि छ, अनि ऊ त्यो तल चाहिँ मैले किनेको मेरो घरको एजेन्टको घर हो, त्यहाँ छ। यो चाहिँ अब सिङ्गलटनको चाहिँ टक्क पारेर हेल्थ सेन्टर रहेछ। अब साथी चाहिँ इनर्जी चाहियो अरे, साथीलाई इनर्जी ढ्याप्प लगाऊ भनेर कहाँ पस्ने थाहा छैन। यो चाहिँ हजुर छ मोरिसन, यहाँ मोरिसन छ सिङ्गलटन फार्मेसी। यो चाहिँ घर बेच्ने एजेन्सी, मेरो एजेन्सी पऱ्यो ल हजुर। यो चाहिँ सिङ्गलटनको बजार होइन, किप वाचिङ। ल गाइज होइन, हामी चाहिँ दुलोभित्र छिर्यौँ। अब पुल माथि ब्रिज छ, जङ्गलमा निस्किन आँट्यौँ है। अब चाँडै म नयाँ नयाँ भिडियोहरू लिएर तपाईँहरूको सामु उपस्थित हुनेछु, तर अलिक कामको व्यस्तता, वेदरको मौसमको कारणले गर्दा नयाँ नयाँ सिनहरू, नयाँ नयाँ भिडियो ल्याउन सकिएको छैन। अब तपाईँहरूको माया कृपाले गर्दा 2026मा चाहिँ अबको 6 महिनामा चाहिँ तपाईँहरूको माया कृपाले 1000 अथवा 1K पुऱ्याउने मेरो लक्ष्य छ। तपाईँहरूले प्लिज मलाई सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, कमेन्ट्स, सब्सक्राइब, लाइक सबै गरिदिनु होला। यो वर्ष चाहिँ 1K cross गर्ने मेरो प्लान छ र नयाँ कन्टेन्टहरूको खोजीमा र नयाँ सोचाइमा छ। तपाईँहरूले माया गर्नुहुन्छ भने नयाँ नयाँ सामानहरू पनि आउनेछ, टक्क छ। अब अगाडि हेर्नु होला, पार्क छ तर सबै भिजेर पानी यस्तो छ, हेर्नु बिजोग छ युकेमा अहिले। अब बच्चाहरू खेलाउन पनि हुँदैन।
अब कता हो अहिले जाउँ अब त होइन छ होइन।
पोखरी हुँदै जाने हो। पोखरी
यहाँको चाहिँ यो के के पाउँछ, यहाँ टक्क छ अनि अगाडि छ रुख। अनि ल किप वाचिङ होइन। यस्तो यस्तो बाटोमा पनि हामी हिँडिरहेको छौँ। अब तपाईँले हेर्दाखेरि युकेमा पनि यस्तो हिलो हुन्छ र भन्नुहुन्छ होला, बबाल हुन्छ है यहाँ चाहिँ। युकेमा जे पनि हुन्छ होइन होइन साथीभाइहरू। उस्तै भए त सुतेर बस्थ्यो होला, तर रमाइलो छ। आज वेदरले साथ दियो, चिसो चिसो भए पनि जङ्गल यहाँ छ, जङ्गलमा अगाडि त छ। ल किप वाचिङ। ल साथीभाइहरू, यस्तो बाटोमा हामी हिँडिरहेछौँ, त्यो पनि जङ्गलमा, दुई भाइ होइन। अब बाध्यता त होइन, रहर एउटा वाकिङ गरौँ अनि मौसम पनि बुझौँ कति चिसो छ भनेर। साथमा ठक्क साथीले मनुष्यले बोकेर हिँड्छ, मैले चाहिँ त made in UK Pepsi Max बोकेर हिँडिरहेको छु होइन। जाडो त छ साथी हो, फेरि चिसो नखाए मिल्दैन होइन। यस्तो छ बाटो हेर्नु होला, अनि यता जङ्गल हेर्नु होला। यस्तो जाडोमा पनि यो मान्छे के गरी हिँड्दैछ नभन्नु होला, कमेन्ट चाहिँ गर्नु होला र सब्सक्राइब चाहिँ गर्नु होला।
जङ्गलमा मङ्गल।
अनि यो भिडियो हेरेर चाहिँ तपाईँहरूले चाहिँ एटलिस्ट 5-6वटा थोरै भनेको सब्सक्राइब आओस् अनि कमेन्ट चाहिँ 100वटा आओस् है। हामी यस्तो बाटो हिँडिरहेछौँ होइन। हाम्रो यहाँ हेर्नुहोस् ल, बबाल छ, टायर छ, धन्न सही टाइममा आइएछ अनि बाटो छ होइन। अनि तपाईँहरूलाई हेर्नु होला, आमामामा अब हल्का हल्का तपाईँहरूलाई चाँडै खोला पनि यहाँ देखिन्छ अनि जङ्गल। तपाईँलाई यो सिन कस्तो लाग्यो हेर्दै गर्नु होला है, कस्तो लाग्छ। यहाँ चाहिँ अब डट बाइक होइन, बाइसिकल साइकलहरू चाहिँ राइड गर्नु चाहिँ बबाल बाटो देखेको छु। साथीहरूले चाहिँ अब इनर्जी हलाउँदै छ अगाडि। यहाँ हेर्नुहोस्, यो के को बोर्ड होला, यो के को बोर्ड होला, कमेन्ट गर्नु होला होइन। अब हामी चाहिँ अब दुई दाजुभाइ टक्क पारेर हिँडिरहेछौँ। अनि यहाँ चाहिँ अब यस्तो छ, रुख हेर्नु होला, आमामामा रुख हेर्नु होला। यहाँबाट आएको, अब अगाडि हामी जाँदैछौँ। यात्रा चाहिँ बबालै हुँदैछ, हिलो हिलोमा भए पनि छ। अनि टक्क अब चाहिँ हामी कहाँ पुग्यौँ, खोलामा पुग्यौँ। खोला खोलै खोला हिर्याउने बकुला भन्ने ठाउँमा। तर यहाँ चाहिँ बकुला होइन, माछा चाहिँ होला। दुईजना टक्क पारेर के हो, पानी नै आइस झर्दैछ कि क्या हो। ल ल माछा छ भने त टन्न आउँछ होला, बल्छी हानेर पर्छ। यहाँ यिनीहरू ड्रिङ्क्स चाहिँ अब पावर हल्का लागिसकेको छ। मेरो पेप्सी म्याक्सले बबाल भइरहेछ, खोला होला, टक्क हेर्नु होला। अब अगाडि यस्तो छ रुखहरू, आमामा बाटो हेऱ्यो भने हिँड्दै हिँड्दै आइसै आइस, रुख हेऱ्यो भने सुकेको जस्तो छ। ल पानी छ बबाल, यता पनि छ पानी, यता पनि। यहाँ त साह्रै रमाइलो पो रहेछ त। यहाँको अहिलेको युकेको मौसम चाहिँ साह्रै विरक्त लाग्दो छ, भन्नाले साह्रै चिसो, आइस, हावा पानी जता हिँडे पनि अब आइस आइस छ। अनि ध्यानपूर्वक हेर्नुपर्ने अवस्था भएको छ। के गर्नु, यस्तोमा काम गर्नुपर्छ। के गर्नु, सोचे जस्तो छैन है युके हजुरहरूले। यति हो राम्रो सहर, ठुलो अपर्च्युनिटी धेरै छ, पैसा पाउन्ड ठुलो छ, त्यति मात्र। र दुःख त त्यस्तै हो हजुर, जुनै देशमा गए पनि। ल त अब म चाहिँ साथी चाहिँ टक्क हिँडिरहेछ, टक्क पारेर। Keep watching, see you. ल हजुरहरू हेर्नुहोस् त, राम राम राम, यस्तो हेर्नु त, पानी त पोखरी नै पुरा आइसै भएछ। अनि यता आइसको डल्ला, आमामामा यता है होइन, पोखरी आइस भएछ। अब ठाडो निस्किनुपर्छ दुईजना। अब यताबाट टक्क पारेर साथीलाई अब टक्क देखाउनु पर्यो नि, त्यो हिँडेर टक्क पारेर आछिची जाडो भन्थ्यो।
अब 10 मिनटको लाउनुपर्छ।
अझ 10 मिनट लागिसक्यो फेरि। 10 गऱ्यो भने 120 हुन्छ। मेरो दुइटा बाँकी छ, मेरो त दुइटा यो लाइफ छ। अब अनि त्यो 10 10को हाल्दै गर्ने। अनि यता पोखरी टक्क पारेर अनि धेरै पछि आएको त नयाँ सालपछि चेन्ज गरेर त चेन्जै भएछ त हौ यार, सब रुखहरू पनि टिम्बरल्यान्ड छ। अनि बबाल छ। अब मुनि चाहिँ पानी आमा बगिरहेछ, पानी सरर निकै माथि ठुलो भएछ है पानी पनि छ होइन। दुईजना टक्कै हिँडिरहेछ। आफै चिप्लो छ कि के हो न, बबाल छ रुखमा होइन। हात टक्क पारेर खाइन्छ है। ओए लोखर्के लोखर्के
यो भित्र चाहिँ के छ?
भागो पो लोखर्के त, लोखर्के खेलाउने भागो लोखर। हेर्नुहोस् टन्न झरेको छ बबाल जस्तो। आजको यस्तै हो ब्लग, खासै स्पेसल नभए पनि अघि पहिला पनि भने मान्छे त्यही, लोकेसन त्यही, तर पनि परिस्थिति र सिचुएसन फरक र वेदर पनि फरक हेर्नु होला। Thanks for watching today for my new day new ब्लगमा। तपाईँले ब्लग हेरिदिनु होला अनि प्लिज माया कृपया गरिदिनु होला। अन्त्यसम्म हेरिदिनु भयो धन्यवाद। प्लिज लाइक कमेन्ट गरिदिनु होला। ड्याङ।